कलाकारलाई कलाकारको रूपमा हुन्छ नि, त्यो हिरोइन भनेर जुन हिरोइनको एउटा दर्जा दिएर जुन मटेरियलिस्टिकको कुरा गरिरहेको छ नि, एकदम मटेरियल जस्तो बनाएको छ नि मान्छेलाई, हो त्यसको त म पनि विरोधी नै हो होइन। भन्नु खोजेको चाहिँ त्यसलाई चाहिँ अब हामीले कामले पेल्दै लगिरहेछौँ क्या। जस्तो हाम्रो कथाहरू आउने बित्तिकै हाम्रा मान्छेहरू, हाम्रो समुदायका मान्छेहरूको कति नै चाहिँ एकदमै आँखा ठुला हुन्छन्, नाक चुचो हुन्छ अथवा एकदमै हाइट अनि अथवा जिउ हुन्छ, छैन नि त सबैको।
हो।
भनेपछि उनीहरूको कथा आइसकेपछि त्यस्तो मान्छे, त्यस्तो क्यारेक्टर हाम्रो समाजमा छ भने त्यो मान्छे त उसको लाइफको लागि त ऊ त कथाको मेन पात्र हो नि त होइन। भनेपछि हामीले हाम्रो समाजको कथा भन्दैछौँ भने हामी किन खोज्ने त कि एकदमै बाङ्की परेको कम्मर होइन, एकदमै नाक चुचो, एकदम आँखा ठुलाहरू, कपाल लामा किन खोज्ने त? भनेपछि हामीले हाम्रो कथासँग जोडेर हेऱ्यौँ र हाम्रो समाजमा जोडेर हेऱ्यौँ भने चाहिँ सायद यी कुराहरूले चाहिँ के भन्छ प्रश्रय पाउँदैन होला कि। मतलब हाम्रो समुदायमा भएका अनुहारहरू यिनीहरू नै त हुन्, हामीहरू नै त हुन् त, यसको प्रतिनिधि पात्रहरू थुप्रै हुनसक्छ। सो त्यो सोचलाई बदल्नेलाई चाहिँ हाम्रो कथा धेरैभन्दा धेरै आउनुपर्छ, ताकि त्यो कथासँगै त्यो क्यारेक्टर आउँछ। जस्तो गवाईको बाटोको कुरामा गर्दाखेरि होइन, म किन चाहियो त होइन, यदि सक्थ्यो होला नि त कुनै पनि एउटा डिरेक्टरले चाहिँ सोचेको भए सक्थ्यो होला नि कि मतलब एकदमै 5-10 का हाइट भएको भए एकदमै सुन्दर न सुन्दर महिला होइन, तर त्यो स्टोरी भनेको एउटा फ्यामिलीको स्टोरी हो जहाँ चाहिँ बाउ र आमाले एउटा बच्चालाई हुर्काउनलाई के भन्दैछ त्यहाँनिर सङ्घर्ष गरिरहेको छ होइन, जहाँनिर चाहिँ एउटा गाउँमा चाहिँ विकास आयो, त्यो विकासले धेरै चिजहरू सानो चिजहरू ल्याउँदैछ। एउटा गरेर खाने मान्छेको एउटा गाउँमा चाहिँ उनीहरूको लागि चाहिँ के हो, त्यहाँबाट त्यो थाथलोबाट उनीहरूलाई विस्थापित हुनु पर्यो। भनेपछि त्यहाँनिर किन सुन्दरता चाहियो त? ऊ आफैमा सुन्दर छ नि होइन। हाम्रो गाउँमा जति पनि हुनुहुन्छ कि हाम्रो आमा दिदी बहिनी बोजूहरू सुन्दर हुनुहुन्न त? हाम्रो बोजूहरूको कथा आयो भने कि हामी सुन्दर एकदमै राम्रै युवती ल्याउनु जरुरी छ त?
हो।
छैन नि। भनेपछि हाम्रो कथा यदि हाम्रो मौलिक कथाहरू आउँछन् भने चाहिँ अनि त्यसपछि चाहिँ बल्ल होला कि यो सुन्दरता भन्ने कुराहरू चाहिँ अलिक पछि पर्छ अनि राम्रो कलाकारिता अनि हाम्रो कथाहरू आउँछ होला जस्तो लाग्छ। तर स्टिल त्यो कुरा चाहिँ छ, अझ पनि छ, अझ पनि छ। हाम्रै कति हाम्रै समुदायका मान्छेहरूले पनि मैले देखेको छु यस्तो कुरा गरिरहनु भएको डिस्क्रिमिनेसन भन्दा पनि उहाँहरूलाई पनि हाम्रै समुदायको मान्छेहरूको पनि थाहा छ उहाँहरूलाई कि हाम्रो जसरी हाम्रो देखिन्छौँ, हाम्रो फिचर्सहरू जस्तो छ, उहाँहरूलाई पनि हाम्रै समुदायको मान्छेलाई कति मन नपरेर कुरा गरिरहन्छ कि उनलाई चाहिँ फ्रेममा यस्तो देखिनुपर्छ भनेर।
हो।
भनेको यो चेत चाहिँ जबसम्म खुल्दैन नि, हामी महिलालाई चाहिँ जब सौन्दर्यको रूपमा मात्रै हेर्न थाल्छौँ अनि त्यसपछि यो चिजहरू हट्दैन।